हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. के छ हजुरहरूलाई? आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि त्यस पछाडि हामी पनि एकदमै सन्चै छौँ। अनि त्यस पछाडि अहिले चाहिँ हामी यहाँ अङ्कल भतिज मिलेर चाहिँ हामी घुम्न जाँदैछौँ। घरबाट भ्लग बनाउने भनेको घरबाट भ्लग बनाउनु पाएन। अनि हजुरहरूलाई थाहा भइसक्यो होला, हामी चाहिँ नेपाल आएको थियौँ दसैँ मनाउनको लागि। दसैँ मनाएर पनि सकिसक्यो। अनि मेरो घर चाहिँ उता माथि हो है, यता माथि छ। यस्तो राम्रो छ भ्युज। अनि त्यो अब त्यो नेपाली भाषामा भ्लग बनाएनौँ, हिन्दीमा बनायौँ पुरै। अनि अब चाहिँ म नेपालीमा बनाउँदैछु। अनि आज चाहिँ हामी अङ्कल भतिज चाहिँ घुम्न जाँदैछौँ। अङ्कल यहाँ हेरिरहनु भएको छ। अङ्कल भतिज चाहिँ हामी घुम्न जाँदैछौँ बनेपा भन्ने ठाउँमा, बनेपै हो होइन। अनि त्यही हो, अब हिन्दीमा नि भ्लग बनायौँ किनभने इन्डियन मान्छेहरूलाई हाम्रो नेपाली कल्चरको बारेमा भन्नु थियो, सिकाउनु थियो, त्यही भएर हामीले हिन्दीमा भ्लग बनाएको। अनि अहिले चाहिँ अब हामी जान लागेको के अरे, अहिले चाहिँ हामी जान लागेको छौँ घुम्नको लागि। अब हेरौँ कस्तो हुन्छ। अनि त्यस पछाडि म चाहिँ कपाल पनि काटिदिनु भनेर आँटेँ क्या, यस्तो बिग्रिएको छ कपाल, यस्तो खत्तम छ कपाल मेरो कपाल। अनि टक्क कपाल सपाल काटेर यस्तो चस्मा लगाएर हिरो भनेर हिँड्नु पऱ्यो भनेको। अनि यहाँ तल को हुँदैछ, दिदीहरू हो कि को हो चिनेको छैन। अनि हामी चाहिँ अब जाँदैछौँ। अनि त्यहाँबाट चाहिँ अनि त्यस पछाडि बनेपाबाट चाहिँ टाइम मिल्यो भने चाहिँ अनि फेरि हामी उता के अरे, हामी उता के अरे, हामी उता के अरे मामाघर पनि जान्छौँ भनेर सोचिरहेको छौँ होइन।
मामा
मामाघर जाने भनेर सोचिरहेको छौँ, टाइम मिल्यो भने। हामी सब भ्लगमा देखाउँछु तपाईँहरूलाई। मेरो अङ्कल है, के हो तपाईँको नाम?
रमेश।
रमेश, मेरो अङ्कलको नाम। अनि त्यसपछि हाम्रो यो हाम्रो गाउँको बाटो है, यो चाहिँ चिल्लो छ हाम्रो गाउँको बाटो है, हिलो सिलो पनि छैन। अनि हाम्रो दिदी आउँदै हुनुहुन्छ यहाँ चाहिँ, दिदी ल बहिनी हो र होइन होला, कति वर्ष
नानी त म भन्दा जम्मा 9 महिना कान्छु।
को?
रमना।
ए मेरो दिदी है उहाँ चाहिँ, हेर्नु नि कस्तो लजाउनु नलजाउनु नि भाइ, ल न। को
बाबा भन्दै राम्रो छ, राम्रो सक्ने होला त्यो भाइ। बाबा छैन
काले भाइको?
तेरो धेरै राम्रो छ, कालीको पनि राम्रो छ।
ए
होइन, यसको पनि राम्रो छ। मैले त्यति याद गरेँ होइन कि कालेको छ त।
खोइ काले भाइको त।
सर्को छोरी चाहिँ मा झिउको छ त। सबैको राम्रो छ,
ओके गाइज, मैले चाहिँ कपाल सपाल पनि पुरै काटिसकेँ होइन, कपाल यस्तो लुक्स काटेको। अनि यहाँ चाहिँ हामी बसेर चिसो खाँदैछौँ। अहिले चाहिँ हामी धुलीखेलको बाटो हो यो, धुलीखेल डाँडा, धुलीखेलमा छौँ। गाडीमा चढेर आएको, धुलै धुलो, पुरै धुलै धुलो, आमामा है, धुलै धुलो भएर यस्तो मान्छे त चिन्नै नसक्ने धुलै धुलो भएर। अनि मलाई त वाक वाक आएर अनि त्यस पछाडि यहीँ धुलिखेलमा ओर्ले, हामी जानु पनि बनेपा, धुलिखेलमा ओर्लेर अनि चिसो चिसो खाएर अनि त्यसपछि जाने भनेको। यति धेरै प्याक छ गाडीहरू यहाँनिर। ल कपाल चाहिँ गयो, कपाल चाहिँ पुरै काटिदियो। ल फाइनली हामी चाहिँ अहिले चाहिँ
भएर आउँदैछ।
के अरे कुसादेवी आइपुग्यौँ होइन। के हो अरे कुसादेवी होइन, कुसादेवीमा आइपुग्यौँ।
कुसादेवी हो।
यहाँ उकालो चढ्दैछौँ, हल्का उकालो रहेछ। अनि हेर्नु त यस्तो छ कुसादेवीको लुक्स। यो चाहिँ कुसादेवी हो। आउँदा आउँदा अलिक ढिलै भयो, आउँदाखेरि अलिकति अँधेरो भयो। हामी चाहिँ बनेपामा बसेको थियौँ, त्यहाँनिर फिल्म हेर्ने भनेर आँटेको, 20 मिनट ढिला भएछ त्यहाँनिर।
ओहो, भाँसेर छ।
त्यहाँनिर पनि काम कुरो केही भएन। त्यस पछाडि हामी सिधै अनि मामाघरतिर हिँडेको। अहिले चाहिँ हामी ठ्याक्कै मामाघर आइपुग्यौँ। यो मामाघरबाट देखिने लुक्स हो यो, यस्तो देखिन्छ, हेर्नुहोस्। ल हामी चाहिँ मामाघर आइपुग्यौँ। मामाघर चाहिँ हो हाम्रो होइन। हजुर हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते आमा।
ल हामी आइपुग्यौँ।
म आउँछु उतै हिँड्नु न, उतै उतै आउँछु म।
हस् ल ठ्याक्कै आइपुग्यो हामी। यता अझै टाढा पनि छ, पानी पर्ला जस्तो भयो थियो, अलिअलि पानी पऱ्यो। ल हामी चाहिँ अब टिका लाउनलाई रेडी भएको, टिका लाउनलाई। अनि यहाँ टिका मुस्नु हुनुहुन्छ आमाले। अनि अहिले चाहिँ हामी मामा घरमा हो होइन,
मामा घर
मामाको घरमा छौँ हामी चाहिँ।
त्यो ढोकाहरू त्यहाँ भात के भइसक्यो त्यहाँ चरचर गरेको छ कि छैन हेर्छ।
अनि उहाँ चाहिँ मेरो मामाजी।
भात तताउनु बसेको छु कि भर्खरै पकाएको भात थियो।
अनि अब टिका लाउन रेडी भएको, हात खुट्टा धोएर टिका सिका लाउने होइन।
चट्ट लाएर
अब जमारा राख्ने चलन छैन आमाको है।
रात परिसक्यो, बाहिर चाहिँ पुरा अँधेरो भइसक्यो। अहिले म नाइट भ्यू देखाउँछु तपाईँहरूलाई टिका लगाएर।
ल उन्नति उन्नति धेरै होस् अरे,
म त्यही आशीर्वाद लिनै त हो, यति टाढादेखि धाएर।
कोहीदेखि झुक्न नपरोस् अरे, अरू चाहिँ झुक्न पाउमा झुक्न अरू आउनु परोस्, यही हो।
ल आशीर्वाद लियौँ हामीले।
अरू आशीर्वाद दिन त जान्दिनँ सर, यस्तै हो है।
यस्तै हो आशीर्वाद, यहाँभन्दा राम्रो हुँदैन आशीर्वाद।
अब आमाले ऊ राख्दिनँ, जमारा राख्दिनँ कहिले पनि। लगे पालादेखि गाडी जम्मै आउँदा कति रमाइलो भयो थियो।
अर्कोचोटिदेखि राख्नु होला।
ल हामीले चाहिँ टिका सिका पनि लगाइसक्यौँ, हजुरआमाको आशीर्वाद पनि लिइसक्यौँ होइन, हो नि होइन।
हो नि।
मेरो अङ्कललाई चाहिँ क्यामेरामा हेर्नलाई अलिक अप्ठ्यारो लाग्ने रहेछ। के लाग्छ, कस्तो लागिरहेको तपाईँ?
म ठिक्क लागिरह,
अब यो भ्लगमा आउनुहुन्छ, कस्तो कस्तो फिल भइरहेछ?
ए एकदम रमाइलो लागिरह।
रमाइलो लागिरहेछ। एकचोटि नाचिदिनु न त।
हुन्छ।
हुन्छ पोले क्या
त्यो कस्तो अर्को थियो नि त्यहाँ समय भाँडो
मामा चाहिँ यस्तो खाइलाग्दो हुनुहुन्छ नि, त्यो भएर हातै पोले पनि त्यति समातेर ल्याउनु भएको होइन।
कस्तो ऊ पोल्छ त्यो सिलगरले डाँडो कस्तो फाल्छ है।
ल हेलो गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ नेक्स्ट डे हो। आज चाहिँ म चाहिँ उठेर चिया खाँदैछु। हामी चाहिँ अहिले बेलुका, हिजो बेलुका आइपुगेको थियौँ यहाँनिर मामा घरमा। अनि अहिले चाहिँ हिजो बेलुका चाहिँ अब त्यस्तै त्यस्तै भयो। अनि के भन्छ रात नि पऱ्यो। अनि त्यस पछाडि टिका सिका लगायौँ, गफसप गऱ्यौँ होइन। अनि त्यस पछाडि सुत्यौँ। अनि अहिले चाहिँ उठेर म चिया खाँदैछु। अनि मेरो मामा घर चाहिँ यही हो, कुसादेवी, कुसादेवी भन्छ नि यहाँनिर चाहिँ यस यो ठाउँलाई चाहिँ होइन। यस्तो राम्रो ठाउँ छ, देख्न सक्नुहुन्छ। यो कुसादेवी बजार हो यो चाहिँ। अनि यहाँभन्दा माथि चाहिँ बेबर के के भन्छ, यहाँभन्दा यो रोडबाट सिधै माथितिर नै जानु मिल्ने ठाउँ छ। बिहान बिहानै अहिले चाहिँ कति 8, 8:30 जति भयो होला। चिया चिया खाएर अनि त्यस पछाडि एकछिन बसेर अनि फेरि हामी जाने भनेर प्लान बनाइरहेको छौँ। ओके गाइस, अब आजको भ्लग चाहिँ धेरै लामो पनि भइसक्यो। मेरो अङ्कल चाहिँ यहाँ बसिरहनु भएको छ, यहाँ हेरिरहनु भएको छ होइन। अनि भ्लग धेरै लामो पनि भइसक्यो। अब चाहिँ हामी खानासाना खाएर त्यस पछाडि हामी निस्किन्छौँ। निस्केर अनि त्यस पछाडि बनेपा गएर बनेपाबाट फेरि त्यहाँबाट हामी अन्त्य ठाउँ गयौँ भने तपाईँहरूलाई हामी भ्लगमा देखाउँछौँ। अनि त्यही हो, अब भ्लग धेरै लामो पनि भइसक्यो नि त। अहिले चाहिँ म चिया खाएर छतबाट चिया खाएर तल आएर बसिरहेको छु। अनि हल्का रेस्ट गर्ने होइन। अनि त्यसपछि खानासाना खाने अनि निस्किने, निस्केर फिल्म हेर्न जाने भन्ने प्लान छ। अनि त्यही हो, आजको भ्लग धेरै लामो भइसक्यो। यदि हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, बेल आइकन दबाउनु। अनि यति भन्दै आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।